युवा हो उठ एक भई जुट यो देश जोगाउन, कम्युनिस्ट मास्ने राज्यलाई नाच्ने भस्मासुर भगाउन। हामीले सोच्यौं स्वाधीनता देशको हिमाल झैँ उठाउन, हामीले सोच्यौं स्वाधीनता देशको हिमाल झैँ उठाउन, विश्वका सामु समाजवाद युक्त नेपाल चिनाउन। कस्तो हो तिम्रो खड्कको धार, कस्तो हो तिम्रो खड्कको धार आफैलाई सिद्ध्याउने, कस्तो हो तिम्रो खड्कको धार आफैलाई सिद्ध्याउने, न्यायका प्यारा श्रमशीलहरूको चित्कारमा रमाउने। सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने, सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने, मित्रघात गर्दै स्वार्थका लागि सामन्त समाउने। शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ, शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ, जाली र झेली देशमारातर्फ किन हो फर्केछौ। षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ, षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ, तिरस्कार तिम्रो हुनेछ यहाँ देशभक्त एक भई। रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर, रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर, यो मातृभूमि सुरक्षित गर्ने कसम खाएर। उठाई माथि रक्तिम झन्डा, उठाई माथि रक्तिम झन्डा बचाऊ स्वाभिमान, उठाई माथि रक्तिम झन्डा बचाऊ स्वाभिमान, चकनाचुर पार्दै विश्वासघाती दुष्कार्य अभिमान।
देश सङ्कटमा परेको छ भने सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला, देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो तपाईँ? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबुझिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ, कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै भयो नि, चुनाव गर्दा खतरामा पर्छ भने। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु वाञ्छनीय हुन्छ। पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ठाने थिए रे भनेर सुन्छु। मर्न त केपी ओली मर्छ, मेरो बुवा बुढो बुढो हुन थालिसक्नुभयो, बुवा बल्ल बुढो बुढो हुन थाल्नुभयो भने मेरो कुरै नगर्नुहोस्। मेरो बुवा नै भर्खर बुढो बुढो हुनुहुन्छ, 2-4 किलोमिटर अहिले पनि एक्लै खुइँ खुइँ हिँड्नुहुन्छ। एक दुईपल्ट अपरेसन गर्यो, दुई चारपल्ट अपरेसन गर्यो भनेर आजको जमानामा नयाँ दुईवटा किडनी लायो, चारवटा किडनी बोकेर हिँडेको छ भनेर आजको जमानामा कसैले कमजोर छ भन्ने ठान्यो भने त्यो भ्रम हुनेछ आजको समयमा। साथीहरू एकदम ढुक्कले आत्मविश्वासका साथ गतिशील हुनुहोस्, अगाडि बढ्नुहोस्।
तर हामी सँगै जाने पक्षमा छौँ।
हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौँ। त्यत्रो लामो समयको मायाप्रति कहाँ एक रातमा सिद्धिन्छ। केपी ओलीसँगको मेरो मायाप्रति 48 वर्ष 49 वर्ष भइसक्यो, थाहा छ? तपाईँहरू त 48 पुग्नु भएकै छैन, सब 40 भन्दा कमै होला भन्नुहुन्थ्यो। होइन, 40 पनि होइन, कमै भने क्रान्ति 20 वर्षभन्दा कमै छन् भन्दै हुनुहुन्थ्यो। त्यत्रो लामो समयको त्यो मायाप्रति रहेको। अनि यस बिचमा उहाँले फोन गर्नुभयो, कमरेड भेटौँ हामी भन्नुभयो। भेट्ने भने मैले, किन अध्यक्षको काम हो। मलाई अरूले भने तपाईँ फोन गर्नुहोस् भने म फोन गर्दिनँ भने। म अध्यक्ष भएको भए फोन मात्रै म घरमै जाने थिएँ। म ढोका खोलेर बेडरुममा पसेर कमरेड किन रिसाउनु भयो भनेर यसो गाला मुसार्ने थिएँ। फकाउन त म जान्दछु नि, उहाँको काम होइन। अध्यक्ष भइसकेपछि अध्यक्ष भनेको गार्जियन पनि हो। तपाईँहरू पनि गार्जियन भएपछि ख्याल गर्नु होला है युवा सङ्घका नेताहरू। तर रिसाइहाल्यो भने नझोकिनु होला, फकाएर लानु होला। गार्जियनको काम नै हो अरूलाई फकाउने, मिलाउने, समेट्ने, ल्याउने। अरू त झोकिन्छन्, सिकाउनुपर्छ, झोकिनु हुँदैन भन्दै। त त्यसो भएको हुनाले उहाँले भन्नुभयो ल भेट्ने भने। उहाँले बालुवाटारमा आउनुपर्छ भने म बालुवाटारमा जान्न भने। अनि म पनि बाहिर निस्किन मिल्दैन भन्नुभयो। अनि तपाईँ बाहिर निस्किन मिल्ने, म बालुवाटार जान्न, त्यसो भने भेट हुँदैन, ठिकै छ, धन्यवाद भनिदिएँ। होइन होइन भेटौँ भनेपछि ठिक छ पार्टी अफिसमा भेटौँ भने। पार्टी अफिसमा हामी गयौँ। अनि मैले भने म एक्लै भेट्दै भेट्दिनँ। किन एक्लै भेट्दिनँ भन्दाखेरि म एक्लै भेटेँ भने उहाँले के भन्नुहुन्छ थाहा छ प्रचार? माधव नेपालले त एक्लै मलाई मेरो ज्यान बचाइदिनुहोस्, मलाई उपाध्यक्ष बनाइदिनुहोस्, अध्यक्ष बनाइदिनुहोस् है भनेर एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् न मलाई भनेर उहाँले गिडगिडाउँदै हुनुहुन्थ्यो, आँखा आँसु झार्दै हुनुहुन्थ्यो। त्यसो हुँदैन। मैले भने म साथमा लिएर आउँछु। त्यसै 5जना योद्धाहरूलाई एकसाथ, यहाँ सुरेन्द्र पाण्डे यहीँ हुनुहुन्छ, अरू मसँग जाने हाम्रो गोकर्ण कमरेड पनि यहीँ हुनुहुन्छ, रघुजी पन्त पनि यहीँ हुनुहुन्छ, हामी सबै साथमा गएका थियौँ। भीम रावल हुनुहुन्छ र अर्को घनश्याम भूषाल हुनुहुन्छ, सबै हामी साथमा गएका थियौँ। र उहाँहरू हामी सबै अन्तमा निष्कर्षमा के पुग्यौँ भने उहाँ कुनै कुरामा सहमति गर्ने पक्षमा हुनुहुँदो रहेनछ। नेकपा एमालेको अन्तिम बैठक कति नम्बर हो थाहा छ? 9 नम्बर। यस बिचमा दुईवटा बैठक कहाँ गए थाहा छैन, अत्तो पत्तो छैन। यो 12औं बैठक रे। अनि 9 बैठकमा उहाँले अवैधानिक बैठक बस्नुभयो, 10औं अवैधानिक बैठक बस्नुभयो, दुईवटा बैठकको जानकारी छैन। अनि तेस्रो बैठकमा हामी लुरु लुरु बालुवाटारमा जान्छौँ? जाँदैनौँ। हामी स्वाभिमानी मान्छे हौँ। त्यसो हुनाले हामीले भन्यौँ पहिले विगतको गल्तीलाई सच्याउनुहोस्, सँगसँगै यात्रा अगाडि बढाउँ, एकताबद्ध भएर जान तयार छौँ। हामीले कतिसम्म भन्यौँ पुरानो कुरा बिर्सौँ, हाम्रा गुनासा होलान्, हाम्रा एकअर्काप्रतिको धेरै भन्नुपर्ने कुरा होला, हामी बिर्सिन तयार छौँ। पुराना कुरा पछि समीक्षा गरौँला, फ्रेस स्टार्ट गरौँ, अब भने नयाँ ढङ्गले जाउँ। अहिले पनि भन्न चाहन्छु फ्रेस स्टार्ट गरौँ। यो मेरो प्रस्ताव हो, यही ठाउँबाट केपी कमरेडलाई मेरो प्रस्ताव हो, नयाँ ढङ्गले अगाडि बढौँ, एकताको बाटोमा अगाडि बढौँ। त त्यसको निम्ति तपाईँ 2075 साल जेठ 3 भन्दा पहिलेको अवस्थामा फर्किनुहोस्। यस बिचमा तपाईँले बोलाउनु भएको बैठक अवैध भएको हुनाले त्यसलाई फिर्ता लिनुहोस्, अगाडि बढौँ। हामी हाते मालो गर्दै अघि बढ्न तयार छौँ।
नगई वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने, अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाइ खाएको छ अलिकति, कहिल्यै पिटाइ खाएको छैन, कहिल्यै जेल गएको छैन, कहिल्यै नेल हत्कडी लगाउनु परेको छैन, कहिल्यै भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई बहकाएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ।
कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाइ खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाइ खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईँहरूलाई अलिकति अनौठो पनि लाग्छ होला, त लोकतन्त्रको यस्तो दुरुपयोग भएको छ कि केही मान्छेहरूले बोलेको सुन्दा अचम्म लाग्छ। केही मान्छेले बोलेको सुन्दा, अहिले पनि हाम्रो बारेमा गरेको टिप्पणी सुन्दा अचम्म लाग्छ। जुन मान्छे आफू गृहमन्त्री हुँदा शान्तिपूर्ण जुलुस देख्न हुँदैन थियो, गोली हानेर पटापट मान्छे मार्थे, ती मान्छे आज अधिनायकवाद देख्छन्, तानाशाही देख्छन् देशमा। जो मान्छे सभामुख हुँदा कालापानीको बारेमा छलफल गरौँ भनेर राखेको प्रस्ताव मेरो अधिकार प्रयोग गरेर मैले हटाइदिएँ भन्ने, देशका सम्बन्धमा छलफल गर्न नपाउने नदिने त्यस्ता व्यक्तिहरू आज आफूलाई राष्ट्रवादी भन्ने, आज आफूलाई लोकतान्त्रिक भन्ने त्यो चेष्टा गरिरहेछ। इतिहासको एउटा च्याप्टर भनिदिउँ। भीमदत्त पन्तले प्रश्न उठाउनुभयो, राणाका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यही राणाले आएर प्रधानमन्त्री किन बनाइयो, यो राम्रो भएन भन्नु। 97 सालमा यिनलाई फाँसी देऊ भनेर सही गर्ने र फाँसीको स्वीकृति दिने त्रिभुवन उनलाई काँधमा बोकेर किन राष्ट्रपिता भन्दै फर्काइयो देश? काँधमा बोकेर भागे राजालाई, सिद्धिएको राजतन्त्र किन फर्काइयो, त्यो उहाँले भन्नुभएको थियो। आज पनि शहीद गेटमा हामीले हेऱ्यौँ भने 97 सालमा त्रिभुवनले हत्या गर मार भनेर सही गरेर मार्न पठाएका 4 जना शहीदहरूको शालिग तल राखिएको छ र मार्न पठाउने सही गर्ने त्रिभुवनको शालिग माथि राखिएको छ। त्यसै कारण त्यस ठाउँलाई हामीले त्रिभुवनको शालिग केही जनताले हटाउन खोजे, हटाए, त्यसलाई फेरि अदालतले त्यहीँ लगेर राख्नु भनेपछि जसले लोकतन्त्र स्थापना गर्ने बित्तिकै लोकतन्त्र खायो, त्यस्तो व्यक्तिको शालिग माथि राखिएकोमा आन्दोलनकारीहरूले अब 65-63 पछि खास गरी शहीद गेटमा होइन, लैनचौरमा शहीदहरूको स्मारकमा माल्यार्पण गर्ने, शहीद दिवस त्यहाँ मनाउने त्यो सुरु भएको छ। अहिले कसैले संविधान खोसिया छ र? संविधान खोसिया छैन, व्यवस्था खोसिया छैन, जनताका अधिकार खोसिएका छैनन्, लोकतन्त्रका आधारभूत मूल्य मान्यता केही तलमाथि परेर केही पनि परेन, केही मान्छेहरूको महत्त्वाकांक्षा पुरा हुन पाएन। लुटपाट गरेर लुटेरा तरिकाले सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो। त्यसो भएपछि प्रतिगमन भयो।
आफूले ध्वस्त पार्न खोज्ने, ध्वस्त पार्न खोज्न सकेन भने प्रतिगमन भयो भनेर हल्ला चलाउने, यस्ता शाब्दिक क्रान्तिकारीहरू, नामका वामपन्थी, कामका दक्षिणपन्थी, आफ्नै बहुमतको, सुदृढ बहुमतको झन्डै 2/3 सरकार आफूहरूले नै उत्पात मचाएर ढाल्ने, किनभने सत्ता कब्जा गर्ने, कब्जा गर्नका लागि हिँड्दा हिँड्दै कब्जा किल्ला काँटा सबै फुत्क्यो। कब्जा गर्ने अनि कब्जा गर्ने, कब्जा हुन सकेन भने प्रतिगमन भयो। के भएका हाम्रा छिमेकी लोकतान्त्रिक देशहरू किन बोल्दैनन्, किन मद्दत गर्दैनन् यस्तामा भनेर हार गुहार गर्ने। म भए त कम्फर्टेबल सरकार बनाउँछु नि तिमीहरूलाई भन्ने, अनि आफ्नो पार्टी तोडफोड गरेर अर्को अर्को पार्टीका प्रधानमन्त्री भइदेऊ भन्न जाने। तपाईँहरूले देख्नुभएको छ शेरबहादुरजी कहाँ हल कसेर प्रधानमन्त्री खाइदिनुहोस् भन्न गएको तपाईँहरूले देख्नुभएको छ। ती मान्छे तिनै हुन् जसले आफ्नो पार्टी फुटाएर, आफ्नो आन्दोलन ध्वस्त पारेर, आफ्नो सरकार ढालेर अनि ढाल्नका लागि मद्दत माग्न अहिले पुगिराखेका छन्। त्यहाँ क्रान्तिका गफ गर्छन्, क्रान्तिका लफाजी गर्छन्। जनता ठग्नेको पनि हद हुन्छ नि। अहिलेसम्म त ठगे ठगे, अझै पनि तिम्रो कुरा बिक्छ भन्ठानेको छौ कि क्या हो? अझै पनि कुरा बिक्छ भन्ठानेको छौ, अझै पनि जनताले पत्याउँछ भन्ठानेको छौ। यसरी एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकोसलाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ, उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नुभयो। फोन गरेको थियो, मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलाएको। अनि दिँदा नखाने राति गएर कोल चाट्ने भनेको थिएँ। 15 दिनभित्र अर्को नाम अरूसँग नजुध्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भन्ने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही केही, मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त।
अदालतको यो 23 को फैसलाले गरी के दियो त? अध्यक्षबाट हटेको चाहिँ केपी ओलीलाई अध्यक्ष नै बनाइदियो। कुरा भन्नु बडो विचित्र छ यो कुरा। विचार गर्दै गयो भने यो कस्तो नाटक भएको हो यो। अब संसदीय दलको बहुमत त्यही 23 गतेकै दिन संसदीय दलको बहुमतको हस्ताक्षर सहित केपी ओलीलाई दल नेताबाट हटाउने निर्णय गरेको संसदीय दलको निर्णय पुस्तिका, कुरा बुझ्नुहोला, संसदीय दलको बहुमतको, हाम्रो संविधान अनुसार संसदीय दलको बहुमतले दल नेता हटाउने निर्णय गर्यो भने then and there तुरुन्तै प्रधानमन्त्री हट्नुपर्छ, त्यहाँ अर्को कुनै ठाउँ छैन। 23 गते दिउँसो म समेत संसदीय दलका अधिकांश सदस्यहरू गएर संसदीय दलको सचिवालयमा हामीले चाहिँ दल नेताबाट केपी ओलीलाई हटाएको बाकायदा बहुमतको हस्ताक्षर, चाहिने भन्दा अझ बढीको हस्ताक्षर लिएर दर्ता गऱ्यौँ। दर्ता गरेर बाहिर निकाल्दा त दुईटा पार्टी भइसकेको फैसला अदालतको आयो। म त बडो विचित्र मैले भन्ने गरेँ, यो कस्तो खालको फैसला भयो यो।